काठमाडौँमा भएको जहाज दुर्घटना, केही परिवारले सब बुझे, केहीले मानेनन्। आफ्नो माग पुरा हुनुपर्ने भन्दै विमान दुर्घटनामा ज्यान गुमाएका आफन्तले सब बुझेनन्। उनीहरूको माग के हो, आजको समाचारमा हेर्नुहोस्। सौर्य एयरलाइन्सले भन्यो पीडित परिवारलाई सकेसम्म सहयोग दिलाउँछौँ। गौशाला 26ले सरकारी वकिललाई दिएको निवेदनमा के छ, आजको समाचारमा हेर्नुहोस्। प्रधानमन्त्रीको भनाई मौद्रिक नीतिमा समर्थन मिलेको छ, गतिका साथ काम गरौँ। पूर्व प्रधानमन्त्री प्रचण्डको भनाई जनतासँगको कडी टुटेको थियो, ऐतिहासिक अवसर मिलेको छ। युएईमा मृत्युदण्ड सजाय सुनाइएका दुई नेपालीले पाए सफाई। किर्तिपुरका मेयरको निधनमा भोलि उपत्यकाका सबै पालिकामा सार्वजनिक बिदाको घोषणा। पूर्व सांसदहरूको बेग्लै माग, जनताकै काममा छौँ, न्यूनतम सुविधा हामीलाई पनि दिनु पर्यो। संघीय संसदले सहकारी संस्थाको नियमन गर्नुपर्ने पूर्व अर्थमन्त्रीहरूको राय। विद्युत प्राधिकरण नेतृत्वले सरकारलाई सहयोग नगरेको ऊर्जा मन्त्रीको भनाई। मन्त्रीकै अगाडि कुलमानले भने डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता रकम जुनसुकै हालतमा असुल गर्छौँ। एमाले कर्णाली अध्यक्ष गुलाबजङ शाह विरुद्ध यौन दुर्व्यवहारको उजुरी, पीडितले अध्यक्ष ओलीलाई लेखिन पत्र। जनकपुरको श्री जानकी आँखा अस्पतालमा पुनः विवाद। कोशी प्रदेशमा 6 वर्षमा 550 किलोमिटर सडक कालो पत्रे। ट्याक्सी व्यवसायीले अल्टिमेटम दिएपछि गण्डकीका मन्त्री दीपक मनाङ्गेको जवाफ, 24 घण्टामा अलिअलि रक्सी खान्छु सुत्छु। ब्याङ्कर व्यवसायी र संस्थागत सेयर लगानीकर्तालाई खुसी बनाउने मौद्रिक नीति। यसपटकको मौद्रिक नीतिमा के छ, विस्तृत रूपमा आजको समाचारमा हेर्नुहोस्। बजेट कार्यान्वयनमा सहयोगी मौद्रिक नीति, सहकारीको पैसा फिर्तादेखि विदेश जानेलाई बिना धितो ऋणसम्म। मौद्रिक नीतिले सेयर लगानीकर्तामा थपियो उत्साह, 20 करोडको सीमा हट्दा सकारात्मक प्रभाव पर्ने दावी। पेरिस ओलम्पिकको भव्य उद्घाटन, पहिलोपटक रङ्गशाला बाहिर उद्घाटन। कहिले छ नेपाली खेलाडीहरूको खेल, आजको समाचारमा हेर्नुहोस्। ओलम्पिकको उद्घाटन अघि फ्रान्सको रेल लाइनमा आक्रमण। नाइजेरियाको केन्द्रीय ब्याङ्कले ब्याजदर बढाएर 26.75% पुर्यायो। सुडान युद्धको असर, स्वास्थ्य संस्थाले काम गर्नै छोडे। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज महिला र पुरुष दुवैमा बिहान उठ्ने बित्तिकै तल्लो कम्मर दुख्नुको कारण के हो, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2081 साल साउन महिनाको 12 गते शनिबार, इस्वीसम्म 2024 जुलाई 27 तारिक, आज साउन कृष्ण सप्तमी तिथि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ। सौर्य जहाज दुर्घटना र केही आफन्तले शव बुझ्दा अन्यले किन गरे अवरोध, यो सम्बन्धी प्रसङ्गबाट। त्रिवि शिक्षण अस्पताल फरेन्सिक विभाग विमान दुर्घटनामा ज्यान गुमाएका आफन्तले भरिएको छ। विभाग अगाडि जम्मा भएका उनीहरू कहिले पोस्टमार्टम सकिन्छ भन्न मात्र कुरिरहेका थिएनन्। सरकार र विमान कम्पनीबाट कोही आएका छन् कि भनेर खोजिरहेका थिए। करिब 4 बजे पोस्टमार्टमको सबै प्रक्रिया सकियो। फरेन्सिक विभागले 14वटा शवलाई आफन्तले दिएको हुलिया र क्लिनिकल तथ्यको आधारमा र 4वटा शव अत्याधिक जलेका कारण डेन्टल एक्जामिनेसन मार्फत पहिचान गरेको थियो। तर सौर्य एयरलाइन्स र नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानका कुनै पदाधिकारी देखिएनन्। परिसरमा तैनात रहेका प्रहरीले आफन्तलाई शव हेर्न र प्रक्रिया पुरा गरेर बुझ्न माइकिङ गर्यो। तर आफन्त आक्रोश पोख्दै भन्न थाले, यत्रो घटना हुँदा पनि राज्य नै निदाएको छ। जबसम्म सरकारका प्रतिनिधि र सौर्य एयरलाइन्सको व्यवस्थापक आएर मागलाई सम्बोधन गर्ने वातावरण नभएसम्म हामी शव बुझ्न पनि जाँदैनौँ। बिमा क्षतिपूर्ति लगायतका विषय सरकार र बिमा कम्पनीले प्रश्न पारेपछि मात्र शव बुझ्ने अडान राखे। उनीहरूले बिमाको रकम कति र कहिलेसम्म पाइन्छ, कामको सिलसिलामा मृत्यु भएकाले सौर्य एयरलाइन्सबाट के कति क्षतिपूर्ति दिन्छ प्रश्न हुन चाहेका छन्। साथै मृतकको परिवारको शिक्षा र रोजगारी, मानसिक परामर्श, दाह संस्कार र क्रिया खर्च, शव वाहनको व्यवस्था र सरकारको तर्फबाट उचित क्षतिपूर्ति दिनुपर्ने माग गरेका छन्। तर एयरलाइन्स व्यवस्थापक पक्ष उपस्थित थिएन। उनीहरूको माग सुनिदिने कोही थिएन। पीडित परिवारको आक्रोश बढ्दै गएपछि परिसरको माहौल बिग्रिन थालेको थियो। प्रहरीले शान्त बनाउने कोसिस गरेपछि केही आफन्त भने मृतकको शव हेर्न राजी भएका थिए। प्रहरीले आफन्तलाई शव हेर्न दिने भयो। प्रत्येक परिवारको ती तीनजनालाई बोलाएका छौँ, शव हेर्न दिन्छौँ, अब शव लैजान पनि सक्नुहुन्छ, ती प्रहरीले आफन्तलाई अनुरोध गरेका थिए। 5 जनाको परिवारले शव बुझेका छन्। अस्पताल स्रोतका अनुसार उद्धव पुरी, अस्मिन निरौला, श्याम बिन्दुकर, राजाराम आचार्य र को पाइलट सुशान्त कटवालका परिवारले शव बुझेका छन्। दुई शव परिवारले आज बिहान बुझ्ने गरी प्रक्रिया पुरा भएको छ। केही परिवारले भने माग पुरा नहुँदासम्म शव नबुझ्ने अडान कायमै राखेका छन्। बिमा रकम कति र कहिले पाउने प्रश्न हुनुपर्ने, सौर्य एयरलाइन्सले दिने क्षतिपूर्ति, मृतकका छोराछोरीको शिक्षा, आश्रित परिवारको रोजगारी लगायतका विषयमा प्रश्न भएपछि मात्र शव बुझ्छौँ, नत्र यहीँ धरनामा बसिरहन्छौँ, मृतकका आफन्त राजकुमार पन्जियारले भने। सौर्य एयरलाइन्सले शुक्रबार विज्ञप्ति जारी गर्दै पीडित परिवारलाई कम्पनीको तर्फबाट हुन सक्नेसम्म सहयोग, साथ र सद्भाव रहने बताएको छ। एयरलाइन्सका अध्यक्ष दीपक कुमार पोखरेलद्वारा जारी विज्ञप्तिमा यो दुर्घटनाबाट अकल्पनीय क्षति भएको उल्लेख छ। यस दुर्घटनामा परी ज्यान गुमाउनु हुने प्रतिष्ठित धेरै विज्ञहरूको क्षतिको कल्पना नै गर्न सकिन्न, विज्ञप्तिमा भनिएको छ। एयरलाइन्सको स्थापनाकालबाटै परिवारका रूपमा काम गर्दै आएका मित्र तथा सहयोगी गुमाउँदा मर्माहत तथा भावविह्वल भएको पोखरेलले बताउनु भएको छ। दुर्घटनामा बच्न सफल क्याप्टेन मनिष शाक्यको शीघ्र स्वास्थ्य लाभको कामना समेत गरिएको छ। घाइते भई उपचाररत क्याप्टेन शाक्य खतरामुक्त रहेको र स्वास्थ्यमा क्रमिक सुधार हुँदै गएको काठमाडौँ मेडिकल कलेजले जनाएको छ। आइसियुबाट क्याबिनमा सारेर चिकित्सकको प्रत्यक्ष निगरानीमा उपचार भइरहेको छ। उहाँको स्वास्थ्य अवस्था सुधारोन्मुख छ। हिजो एमआरआई गर्दा खासै जटिलता नदेखिएपछि आइसियुबाट सारेका छौँ, मेडिकल कलेजकी मेडिकल डिरेक्टर मिना थापाले भन्नुभयो। शाक्यको अनुहार, आँखा, नाक, टाउकोमा चोटहरू, ढाडको एउटा हड्डी र देब्रेपट्टि 3वटा करङहरू भाँचिएको थियो। अस्पतालका फरेन्सिक विभागका प्रमुख डाक्टर गोपाल चौधरीका अनुसार शव पहिचान डिजास्टर भिक्टिम आइडेन्टिफिकेसन प्रणाली मार्फत गरिएको थियो। मृतकको उचाइ, तौल, गरगहना, दाँतको बनावट, शरीरमा भएको दाग वा ट्याटु लगायतका कुराहरू मृतकका आफन्त मार्फत विवरण सङ्कलन गरिएको थियो। त्यसपछि क्लिनिकल परीक्षण गरिएको थियो। पोस्टमार्टम मार्फत मृतकको अपरेसन भए नभएको, एपेन्डिक्स, गल ब्ल्याडर, शरीरको कोठी, शरीरभित्र इम्प्लान्ट अर्थात् स्टिल लगाएका सबैलाई म्याचिङ गर्ने काम भएको थियो। त्यस आधारमा 14 जनाको शव पहिचान भएको थियो, तर 4 जनाको अत्याधिक जलन भएकाले डेन्टल एक्जामिनेसन मार्फत पहिचान खुलेको थियो। अस्पतालको तर्फबाट शव पहिचान गर्ने काम सकिएको छ, फरेन्सिक विभागका प्रमुख डाक्टर चौधरीले भन्नुभयो। केही शव आफन्तले बुझ्नु भएको छ, कसैले लैजान इन्कार गर्नुभएको छ भन्ने प्रहरीले जानकारी दिनुभएको छ, उहाँले हिजो अबेर भन्नुभयो। अबको क्रममा गौशाला 26ले सरकारी वकिललाई दिएको निवेदनमा के छ यो सम्बन्धी प्रसङ्ग। जबरजस्ती करणी मुद्दाकी पीडित गौशाला 26ले सरकारी वकिलको कार्यालयलाई दिएको निवेदनको प्रतिलिपि अनलाइन खबर.कमले सार्वजनिक गरेको छ। उच्च अदालत पाटनले प्रतिवादी सन्दीप लामिछानेलाई सफाई दिएपछि गौशाला 26ले बुधबार मुद्दाको थप कारबाही अगाडि बढाउनु नपर्ने भन्दै निवेदन दिएकी थिइन्। निवेदनमा उनले लामिछानेलाई सफाई दिएको आधार सहितको फैसलाको पूर्णपाठ अध्ययन गरेको भन्दै भनेकी छन्, यस मुद्दा दर्ता भए लगत्तै मेरो मानसिक एवं सामाजिक जीवनमा परेको अतुलनीय असरको फाइदा उठाउँदै विभिन्न व्यक्ति तथा संस्थाले प्रतिवादी विरुद्धको भ्रमपूर्ण खबर र ममाथि दबाव फैलाउँदै आएका थिए। लामो समयदेखि यो घटनाका कारण आफू त्रासपूर्ण जीवन बाँच्दै आएको भन्दै उनले भनेकी छन्, सम्मानित अदालतले आफ्नो फैसलामा लिएका आधारलाई सम्मान गर्दै आफ्नो त्रासरहित एवं शान्तिपूर्ण जीवन जिउनु नै मेरो प्राथमिकता रहेकाले प्रस्तुत मुद्दाको कारबाही अगाडि नबढाइदिनु हुन निवेदन गर्दछु। गौशाला 26ले आफ्ना निकटस्थहरूसँग भने मुद्दाका कारण मानसिक र शारीरिक रूपमा एकदमै अप्ठ्यारो अवस्थामा पुगेको बताएकी छन्। मैले कसैको दबावमा जाहेरी दिएको थिएन, ऊ गलत भएकाले मैले निवेदन दिएको थिएँ। मेरो नियत जम्माजम्मी अरू कोही किशोरले मैले जस्तो भोग्नु नपरोस् भन्ने थियो। अहिलेसम्मको अवस्थामा ऊ फेरि त्यस्तो हरकत गर्न सक्दैन भन्ने लागेको भन्दै उनले भनेकी छन्, हरेक हप्ताको मुद्दा पेशीले म यति थाकिसकेँ कि जिन्दगीले मलाई कहाँ लैजाँदैछ भन्ने पनि थाहा छैन। अब म बाँच्न चाहन्छु त्रासरहित जिन्दगी, जहाँ मैले मेरो परिचय लुकाउन नपरोस्। उनले भनेकी छन्, मान्छे बाँच्नका लागि पो लड्छ, आफूलाई हरेक दिन मारेर लडेको लडाइँ के लडाइँ। आरोपीले गल्ती गरेको पनि स्वीकारिसकेको भन्दै उनले भनेकी छन्, मैले आरोपीलाई माफी दिने सोचे, मैले बोल्ने हिम्मत गरेँ, त्यो बेलासम्म लडेँ जतिसम्म म आफू जीवित छु भन्ने ठाने। उच्च सरकारी वकिलको कार्यालय पाटनका अधिकारीले पनि निवेदन आएको पुष्टि गरेका छन्। एक अधिकारीका अनुसार नागरिकता सहित आएको निवेदनलाई मिसिल साथ राखिएको छ, तर निवेदनकै आधारमा मात्र पुनरावेदनमा जाने नजाने भन्ने निर्णय नहुने ती अधिकारीको भनाइ छ। लामिछाने विरुद्ध प्रहरी वृत्त गौशालामा 21 भदौ 2079मा जबरजस्ती करणीको कसुरमा किटानी जाहेरी दर्ता भएको थियो। त्यसबेला उनी क्यारिबियन प्रिमियर लिग CPL खेल्न जमैकामा थिए। केही दिनमै नेपाल फर्किने बताए पनि उनी एक महिनासम्म फरार रहे। इन्टरपोलमा रेड नोटिस जारी भएपछि बल्ल नेपाल फर्किएका थिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिए लगत्तै 20 असोज 2079मा पक्राउ परेका लामिछानेलाई जिल्ला अदालत काठमाडौँले 13 पुस 2080मा दोषी ठहर गर्दै 8 वर्ष कैद र 5 लाख रुपियाँ जरिवाना हुने आदेश सुनाएको थियो। तर त्यसविरुद्ध लामिछाने पक्षले उच्च अदालत पाटनमा पुनरावेदन गरेको थियो। उच्च अदालतका न्यायाधीश सुदर्शन देव भट्ट र अन्जु उप्रेती ढकालको इजलासले 2 जेठ 2081मा उनलाई सफाई दिएको थियो। महाधिवक्ताको कार्यालयका प्रवक्ता सूर्यराज दाहालले पनि उच्च अदालत पाटनमा दर्ता भएको निवेदनको कुनै अर्थ नहुने बताउनुहुन्छ।
पीडितले न्याय पाऊँ भनेर याचना गर्न पाउँछ। सरकारी वकिलले मुद्दा अगाडि नबढाएमा पीडितले अग्रसरता लिन मिल्ने कानुनी व्यवस्था छ, उहाँले भन्नुभयो। तर फौजदारी न्याय प्रणालीको एउटा प्रक्रियामा गएको मुद्दालाई पीडितले चाहँदैमा रोक्न मिल्दैन। उहाँका अनुसार पीडितले जस्तोसुकै निवेदन दिए पनि सरकारी वकिलको कार्यालयले फैसलाको अध्ययन गरेर पुनरावेदन गर्ने धरातल देखेमा महाधिवक्ता कार्यालयमा आफ्नो रायसहितको प्रतिवेदन पठाउनेछ अनि महाधिवक्ता कार्यालयले पुनरावेदनको निर्णय लिनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको मौद्रिक नीतिमाथि समर्थन र स्वागत पाएको जानकारी गराउँदै गतिका साथ काम गर्नुपर्ने बताउनु भएको छ। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष लगायत पदाधिकारीको शपथ समारोह कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उनले यस्तो बताउनु भएको हो। उहाँले हिजो भन्नुभयो, मौद्रिक नीतिले बजारमा समर्थन र स्वागत पाएको छ, यो समर्थन मिल्नु राम्रो कुरा हो। उनले भन्नुभयो, हामीले अब गतिका साथ काम गरेर सबै नेपालीको क्षमता वृद्धि गर्नुपर्छ। साथै उहाँले मुलुकको मनोबल कमजोर भएको बेला समृद्ध नेपालका लागि नीति योजना र गन्तव्यलाई बहुपक्षीय योजनासँग तालमेल गरेर जानुपर्ने पनि बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्ता समीकरण फेरिएसँगै आफूहरूका लागि जनता समक्ष पुग्नका लागि ऐतिहासिक अवसर मिलेको बताउनु भएको छ। शुक्रबार दिउँसो पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको पदाधिकारी बैठकमा अध्यक्ष प्रचण्डले यस्तो बताउनु भएको हो। पार्टी प्रवक्ता समेत रहनुभएका उपाध्यक्ष अग्निप्रसाद सापकोटाका अनुसार शुक्रबार 4 घण्टासम्म बसेको बैठकमा प्रचण्डले लामै ब्रिफिङ गर्नुभएको थियो। हामीले सरकारमा रहेर भ्रष्टाचारको विरुद्ध सुशासनको पक्षमा जनतालाई सेवा दिने, अन्तर्राष्ट्रिय जगतमा कूटनीति मिलाउने कुरामा राम्रो पहल कदमी लिएका थियौँ। प्रचण्डको भनाइ उद्धृत गर्दै उहाँले भन्नुभयो, यसले हामीलाई ठूलो ऐतिहासिक अवसर जुटेको छ। जनतासँग कडी टुटेको थियो, वर्गसँगको सम्बन्ध कमजोर भएको थियो, निकै ठूलो ऐतिहासिक अवसर प्राप्त भएको छ, उहाँले भन्नुभयो। हिजोको बैठकमा 5 जना पदाधिकारीले आफ्ना कुरा राखेका थिए। उपाध्यक्ष नारायण श्रेष्ठ, अग्नि सापकोटा, राम कार्की, चक्रपाणी खनाल, हितराज पाण्डे, वर्षमान पुनले हिजोको बैठकमा आफ्नो भनाइ राख्नु भएको थियो। राष्ट्रिय योजना आयोगका नवनियुक्त उपाध्यक्ष प्राध्यापक डाक्टर शिवराज अधिकारीले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। शुक्रबार सिंहदरबारमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले उहाँलाई शपथ गराउनु भएको हो। बिहिबार बसेको मन्त्रिपरिषद बैठकले अधिकारीलाई उपाध्यक्ष नियुक्त गरेको थियो। उहाँ यसअघि पनि मिनबहादुर श्रेष्ठ उपाध्यक्ष हुँदा आयोगमा सदस्य रहनु भएको थियो। संयुक्त अरब इमिरेट्स युएईमा मृत्युदण्डको सजाय सुनाइएका दुईजना नेपालीले सफाई पाएका छन्। 5 वर्षअघि एक नेपालीको हत्या अभियोगमा मृत्युदण्डको सजाय सुनाइएका ओखलढुङ्गाका भुवन श्रेष्ठ र धादिङका पहलमान थापाले गएको बुधबार युएईको अदालतबाट सफाई पाएका हुन्। मृतकका परिवारलाई ब्लड मनी बापत 1 करोड 13 लाख बुझाएपछि श्रेष्ठ र थापा गत बुधबार युएईको जेलबाट रिहा भएका हुन्। श्रेष्ठ बिहिबार स्वदेश फर्केका छन् भने थापाको पासपोर्टको म्याद सकिएका कारण युएईमै छन्। उनी केही दिनभित्र नेपाल आउने उनका मामा तेजबहादुर आलेले जानकारी गराउनुभयो। 3 जुन 2019मा नवलपरासीका बाबुराम आले मगरको हत्या आरोपमा श्रेष्ठ र थापालाई युएईको उच्च अदालतले मृत्युदण्डको सजाय सुनाएको थियो। श्रेष्ठले आफूहरू निर्दोष हुँदा पनि जेल सजाय भोग्नु परेको बताएका छन्। बाबुरामको मृत्युको कारण अहिलेसम्म हामीलाई थाहा पनि छैन। सँगै बस्ने भएकाले प्रहरीले हामीलाई पक्राउ गरेको थियो। उनले भनेका छन्, निर्दोष हुँदाहुँदै पनि त्यहाँको अदालतले हामीलाई मृत्युदण्डको सजाय सुनायो। 5 वर्षदेखि युएईको शारजा जेलमा रहेका श्रेष्ठ र थापाको उद्धारका लागि नेपालमा अभियान चलाइएको थियो। देश विदेशबाट सङ्कलित रकम पीडित परिवारलाई बुझाएपछि श्रेष्ठ र थापा जेलमुक्त भएका हुन्। किर्तिपुर नगरपालिकाका प्रमुख राजकुमार नकर्मीको निधनको शोकमा भोलि काठमाडौँ उपत्यकाका सबै नगरपालिकाले सार्वजनिक बिदा दिने भएको छ। काठमाडौँ उपत्यका मेयर्स फोरमले शुक्रबार एक विज्ञप्ति जारी गर्दै किर्तिपुरका मेयर नकर्मीको निधनमा आइतबार उपत्यकाका सबै पालिकामा सार्वजनिक शोक बिदा दिने निर्णय गरेको हो। मेयर फोरमका अध्यक्ष समेत रहनुभएका ललितपुर महानगरपालिकाका प्रमुख चिरबाबु महर्जनले जारी गरेको विज्ञप्तिमा भनिएको छ, नकर्मीको निधनबाट सिङ्गो उपत्यकाका सबै पालिकाहरू मर्माहत भएका छन्। शोकको यस घडीमा मिति 2081 साउन 13 गते आइतबारका दिन काठमाडौँ उपत्यकाभित्रका सम्पूर्ण पालिका तथा पालिका मातहतका निकायमा सार्वजनिक बिदा दिने निर्णय गरिएको छ। फोरमका सदस्य रहनुभएका किर्तिपुर नगरपालिकाका नगर प्रमुख नकर्मीको हिजो बिहान निधन भएको थियो। पूर्व सांसद मञ्चले गृहमन्त्री रमेश लेखकसँग भेटवार्ता गरेको छ। पूर्व सांसद मञ्चका अध्यक्ष ओमकार श्रेष्ठ नेतृत्वको टोलीले शुक्रबार गृह मन्त्रालय पुगेर मन्त्री लेखकसँग भेटवार्ता गरेको हो। पूर्व सांसद मञ्चका अध्यक्ष श्रेष्ठले गृहमन्त्री लेखकलाई बधाईका साथै सफल कार्यकालको शुभकामना दिएको बताउनुभयो। उहाँको कार्यकाल सफल होस्, राम्रोसँग काम गर्नुहोस्, अहिलेको अस्तव्यस्तताबाट निकास निकाल्न सफल हुनुहोस् भनेर शुभकामना दिएका छौँ। उहाँले भन्नुभयो, पूर्व सांसद मञ्च संसदको सल्लाहकार समिति हो। संसदले पनि सल्लाहकार संस्थाका रूपमा स्वीकृति दिएको छ। जिल्ला प्रशासन कार्यालयमा दर्ता भएको पूर्व सांसद मञ्चलाई गृह मन्त्रालयको राष्ट्रिय निर्देशन ऐन अनुसार दर्ताको व्यवस्था मिलाइदिन पूर्व सांसदहरूले माग राखेका छन्। साथै पूर्व सांसदहरूले निरन्तर जनताको काममा रहेको भन्दै राज्यको तर्फबाट न्यूनतम सुविधा उपलब्ध गराउन पनि माग गरेका छन्। पूर्व सांसद मञ्चको माग सम्बोधनका लागि कोसिस गर्ने गृहमन्त्री लेखकले आश्वासन दिनुभएको छ।
पूर्व अर्थमन्त्रीहरूले संघीय संसदले नै सहकारी संस्थाको नियमन गर्नुपर्नेमा जोड दिएका छन्। हाल सहकारी संस्थामा देखिएका समस्यामा राजनैतिक दलहरू स्वयं हाबी भएको निष्कर्ष निकाल्दै उनीहरूले त्यसका लागि निगरानी राख्ने काममा संघीय संसद आफै अग्रसर हुनुपर्ने बताएका छन्। सहकारी संस्था बचत रकम दुरुपयोग संसदीय छानबिन विशेष समितिको शुक्रबार बोलाएको बैठकमा बोल्दै पूर्व अर्थमन्त्रीहरू महेश आचार्य, सुरेन्द्र पाण्डे, डाक्टर प्रकाश चन्द्र लोहनीले संसदलाई जवाबदेही बनाएर मात्रै सहकारी संस्थामा हाल देखिएको वित्तीय अपचलनको समस्या समाधान गर्न सकिने धारणा व्यक्त गर्नुभयो। पूर्व अर्थमन्त्रीहरूले राजनीतिक दलहरू हाबी हुँदा सहकारीमा वित्तीय अपचलन लगायतका समस्या देखिएको र त्यसको समाधानका लागि संघीय संसद आफैले कडा निगरानी राख्नुपर्ने सुझाव बैठकमा दिनुभएको सो विशेष समितिका सभापति सूर्यबहादुर थापा छेत्रीले जानकारी दिनुभयो। उहाँले सहकारीले वित्तीय क्षेत्रसँग भन्दा पनि उत्पादनसँग जोडेर अगाडि बढाउन उपयुक्त हुने राय पनि बैठकमा दिनुभएको उल्लेख गर्नुभयो। सहकारीलाई उत्पादनसँग जोडेर अगाडि बढाउनुपर्ने कुरा पनि बैठकमा पूर्व अर्थमन्त्रीहरूले राख्नु भएको थियो। यसैबीच सो विशेष समितिले सहकारी सम्बन्धी कुनै समस्या भए जानकारी गराउन सर्वसाधारणलाई पनि अपिल गरेको छ। सभापति थापाले कुनै सहकारीमा वित्तीय अपचलन भए त्यसको जानकारी गराउन सबैलाई अनुरोध गरिएको बताउनुभयो। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले नेपाल विद्युत प्राधिकरणले सरकारसँग निजी कम्पनी जस्तो व्यवहार गरेको भन्दै आपत्ति जनाउनु भएको छ। सरकारी निकायले आफ्नो उत्तरदायित्व भुलेर विद्युत उद्योगहरूमा विद्युत आपूर्ति बन्द गर्ने जस्तो गैर जिम्मेवार निर्णय गरेको भन्दै प्राधिकरणको नेतृत्वप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। शुक्रबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको बैठकमा डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता रकम असुली गर्ने क्रममा प्राधिकरणले 6वटा उद्योगको विद्युत आपूर्ति बन्द गराएको विषयमा छलफल गरिएको थियो। सो छलफलमा मन्त्री खड्काले प्रधानमन्त्री सरकारको निर्णय नमान्ने भन्ने पनि हुन्छ भन्दै प्रश्न गर्नुभएको थियो। उहाँले विद्युत प्राधिकरणले उद्योगीसँग गरेको व्यवहार दुवै पक्षसँग थप छलफल गरेर सरकारलाई निर्देशन गर्न पनि समितिलाई आग्रह गर्नुभयो। यो प्राधिकरण चाहिँ प्राइभेट कम्पनी जस्तो देखिन्छ सरकारका निम्ति। प्राधिकरणलाई अप्ठ्यारो पर्दा सरकारले नै होला नि सहयोग गर्ने, उहाँले भन्नुभयो। बोर्डमा नियुक्त गरेका दुईवटा सदस्यले नोट अफ डिसेन्ट लेख्नुभयो। मान्दै मान्नुहुन्न, तर्क कुनै छैन, गजब छ यो। प्रधानमन्त्रीको निर्देशन, सरकारको निर्देशन एउटा संस्थाले नमान्ने भन्ने हुन्छ, उहाँले प्रश्न गर्नुभयो। उहाँले प्राधिकरणले उद्योगको विद्युत आपूर्ति बन्द गरेर झनै समस्या खडा गरेको उल्लेख गर्दै त्यसको समाधान गर्न पनि विद्युत आपूर्ति नरोक्ने तर आवश्यक परे सोही उद्योगको सम्पत्ति नै जफत गरेर राज्यले असुली गर्ने बाटो रहेको पनि स्पष्ट पार्नुभयो। मन्त्री खड्काले प्रधानमन्त्री केपी शर्मा ओलीले उद्योगबाट पैसा असुली नगर्ने भन्ने कुनै पनि निर्देशन नदिएको पनि दोहोऱ्याउनुभयो। तिर्नुपर्ने रकम उद्योगले तिर्नुपर्ने र प्राधिकरणले पनि विद्युत नरोक्न निर्देशन प्रधानमन्त्री ओलीले दिएको उहाँको स्पष्टीकरण थियो। नेपाल विद्युत प्राधिकरणले उद्योगहरूमा रहेको डेडिकेटेड तथा ट्रङ्क लाइन बक्यौता रकम असुल गर्ने अडान राखेको छ। प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले लोडसेडिङको बेला आम उपभोक्तालाई भन्दा पनि 6वटा उद्योगमा सस्तोमा दिएको उल्लेख गर्दै त्यसलाई असुली गर्ने अडान राख्नु भएको छ। शुक्रबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको बैठकमा सांसदले उठाएको प्रश्नको जवाब दिने क्रममा उहाँले बिना बिल सो लाइनको बक्यौता रकम असुली गर्न खोजिएको भन्ने भनाइ पनि सत्य नभएको दावी गर्नुभयो। हाम्रो बिल नै थिएन, नभएको बिल जेनेरेट गर्यो भन्ने कदापि होइन। हाम्रो जुन इनर्जी छ त्यो सधैँ रेकर्डेड इनर्जी हो, त्यसमा थप प्रिमियम लगाएर मात्रै बिलिङ गरिएको अवस्था हो। त्यो भएका हुनाले यसलाई हामी उठाउनुपर्छ भन्ने लाइनमा छौँ, उहाँले भन्नुभयो। रेकर्डेड विद्युतमा प्रिमियम जोडेर ती उद्योगहरूमा बिल पठाएकाले त्यसमा बिल थिएन भन्ने कुरा सत्य नभएको प्रबन्ध निर्देशक घिसिङको भनाइ थियो। उहाँले लोडसेडिङको बेला आम उपभोक्तालाई प्रति युनिट विद्युत 13 रुपियाँ हुँदा पनि उद्योगका लागि 8.5 रुपियाँ मात्रै मूल्य तोकिएको स्मरण गराउनुभयो। डेडिकेटेड र ट्रङ्क लाइनको लोडसेडिङको बेलामा हामीले इन्डियाबाट पनि इम्पोर्ट गरेका थियौँ। केही समय हामीले लोडसेडिङ घटाउने भनेर हेटौँडा डिजल प्लान्ट पनि चलाएका थियौँ। त्यो इम्पोर्ट गर्ने कस्ट बढेको पनि होला, तर डेडिकेटेडको पैसा तिर्दा पनि उहाँहरूले पर युनिट 11.5 भन्दा बढी परेको छैन, घिसिङले अगाडि भन्नुभयो। जबकि थर्मल बिजुली निकाल्दा 13 रुपियाँ थियो, त्यो बेला पब्लिकले तिरेको, तर पब्लिकलाई त लोड सेडिङ थियो, उहाँलाई नर्मल टेरिफ चाहिँ 8.5 को हाराहारीमा थियो। अब 60-65% प्रिमियम चार्ज हो, प्रिमियम चार्ज मात्रै लगाएको हो। प्रबन्ध निर्देशक घिसिङले दक्षिण एसियामा भुटान बाहेक नेपालको विद्युत सबैभन्दा सस्तो भएको जानकारी पनि दिनुभयो। उहाँहरूलाई यो बिलको लागि त्यो आवश्यक नै होइन र लो प्रोफाइल सहितको डाटा हामीले भेरिफाई गर्नका लागि यो डेडिकेटेड लाइन भनेको लोड सेडिङको समय घटाउनका लागि उहाँहरूले डेडिकेटेड युज गर्नुभएको हो। उहाँले भन्नुभयो यो लोड सेडिङको बेला सबैले चलाएको छ, कसैले 24 घन्टा चलाएको होला, कसैले 18 घन्टा, कसैले 20 घन्टा चलाएको होला, तर 15-16 घन्टा लोड सेडिङ भएको बेला त्यो चलाएकै छ। उहाँले आफूले प्राधिकरणको नेतृत्व लिएपछि हालसम्म करिब 25% विद्युत महसुल घटाएको र करिब 25 लाख सर्वसाधारणलाई निशुल्क उपभोग गर्ने अवस्था बनाएको समेत दावी गर्नुभयो। हामीले नर्मल बिलको शुल्क सुरुमै उठाएका थियौँ, अहिले पनि हामीले गरेका हौँ, यसकारण यो भनाइमा सत्यता छैन। अब विद्युत प्राधिकरण कसरी मिटर ब्याजी हुन्छ? 6 वर्षसम्म नतिर्दा पनि 25% मात्रै पेनाल्टी अनि 60 दिन नतिर्दा पनि 25% मात्रै पेनाल्टी, यो कसरी मिटर ब्याजी हुन्छ? 25% मात्रै हो पेनाल्टी, जति महिना ढिलो भए पनि, तर तिरेन भने हामी लाइन काट्छौँ। उहाँले भन्नुभयो, त्यसो भएकाले त्यसलाई मिटर ब्याजी भनिँदैन। नेपालको विद्युतको प्राइस भुटान बाहेक यो रिजनको सबैभन्दा सस्तो हो। आजको दिनमा हामीले उद्योगीहरूलाई 4 रुपियाँ 75 पैसामा रातभरि बिजुली दिएका छौँ। उहाँले नेपालको विद्युत सस्तो भएको र आफू आएपछि 3 पटक मूल्य घटाएको पनि बताउनुभयो। यो भएको हुनाले नेपालको विद्युत सस्तो छ। यसमा म आएपछि 3 चोटि विद्युतको प्राइस घटाइएको छ। 2072 सालमा जुन प्राइस थियो 2074, 2075तिर 15% घट्यो, 2076तिर 5% अनि अस्ति 5% गरेर 25% प्राइस घटेको छ। घिसिङले भन्नुभयो, यति घटाएर पनि करिब 25 लाख गाउँ गाउँका ग्राहकले फ्रीमा बत्ती बालिरहेका छन् र सिँचाइका ग्राहकलाई हामीले 2 रुपियाँ युनिटमा दिइरहेका छौँ। यसमा कहीँबाट पनि अनुदान छैन, उहाँले भन्नुभयो। नेकपा एमाले कर्णाली प्रदेश अध्यक्ष गुलाबजङ शाह विरुद्ध यौन दुर्व्यवहारको उजुरी परेको छ। शाहले आफूलाई पटक पटक यौन उत्पीडन गरेको भन्दै पार्टीमै सक्रिय एक महिलाले प्रधानमन्त्री समेत रहनुभएका एमाले अध्यक्ष केपी शर्मा ओलीलाई नै सम्बोधन गरेर उजुरी दिएको पाइएको छ। यौन दुर्व्यवहार जस्तो गम्भीर प्रकृतिको आरोप लागेपछि एमाले अनुशासन आयोगले 2 महिना अघि नै कार्यदल बनाएर छानबिन गरिरहेको एक नेताको भनाइ छ। ती नेताका अनुसार पार्टी अनुशासन आयोगले नेत्रपन्थी संयोजक रहेको 3 सदस्यीय कार्यदल बनाएको छ। कार्यदलले अध्यक्ष शाहसँग बयान लिएको ती नेताले जानकारी दिएका छन्। कार्यदलले सुर्खेत पुगेर त्यहाँका मुख्यमन्त्री समेत रहनुभएका पार्टी स्थायी कमिटी सदस्य यामलाल कँडेल, प्रदेश उपाध्यक्ष टेकराज परछाई, सचिव ध्रुव साईसँग पनि सोधपुछ गरेको ती नेताको दावी छ। एमाले अनुशासन आयोग प्रमुख केशव बडालले पनि शाहबारे कार्यदल बनाएर छानबिन भइरहेको बताउनुभयो। पार्टीमा उजुरी परेको बारे उहाँले खुलाउनु भएन। पत्रपत्रिकामा विभिन्न ढङ्गले कुरा आउन थालेपछि 2 महिना अघि कार्यदल बनाएका हौँ। कार्यदलले काम गरिरहेको छ। कार्यदलले प्रतिवेदन ल्याएको छैन। प्रतिवेदनका आधारमा निष्कर्षमा पुग्नुपर्ने हुन्छ, उहाँले भन्नुभयो। पीडित भनिएकी महिलाले एमाले अध्यक्षलाई सम्बोधन गरेर उजुरी समेत दिएकी छन्। अध्यक्ष ओलीलाई पीडित भनिएकी महिलाले गत जेठ 11 गते पत्र बुझाएकी थिइन्। शाहलाई आवश्यक कारवाही गरी न्याय दिलाउन उनले माग गरेकी छन्। उनले आफू 8 वर्षदेखि शाहको यौन शोषणमा पर्दै आएको पत्रमा उल्लेख गरेकी छन्। एमालेका तत्कालीन सल्यान इन्चार्ज हाल कर्णाली प्रदेशका पार्टी अध्यक्ष गुलाबजङ शाहले विगत 8 वर्ष पहिलादेखि नै मलाई विभिन्न ढङ्गबाट मेरो सोझोपन, अपरिपक्व उमेर, मेरो घर गएर बाबा दाईसँग पनि तपाईँको छोरीलाई नेता बनाउँछु भन्ने अनेक सपना देखाउने हुँदा मलाई साँच्चीकै अभिभावक होला भन्ने लागेर मैले विश्वास गरेँ, उनले उजुरीमा लेखेकी छन्। जसका कारण मलाई अनेक प्रलोभनमा दबावमा पारेर 4 वर्षसम्म बीएड अध्ययनको सिलसिलामा सुर्खेतमा उनकै सल्लाहले गएँ। उनले आफ्नो योजनामा त्यहाँ विभिन्न डर, त्रास, धम्कीका साथ राखे। सुर्खेत रहँदा पटक पटक यौन शोषण, हिंसा, शारीरिक तथा मानसिक रूपमा तनाव दिएका छन्। केही समय अघि अध्यक्ष शाह र आफू रहेको एउटा भिडियो पनि बाहिरिएको र त्यसपछि निकै मानसिक तनाव झेल्नु परेको उनले बताएकी। त्यतिबेला मेरो बिहे पनि भइसकेको अवस्था थियो। त्यो भिडियोबारे सत्य तथ्य छानबिन गर्नुपर्छ भन्दा उल्टै मलाई दबाब दिएर गुलाबजङ शाहका विश्वासपात्र गोविन्द पुन, महेश देवकोटा लगायतले मलाई जबरजस्ती पत्रकार सम्मेलन गर्न लगाएका थिए, उनले भनेकी छन्। उनीहरूले तयार पारेको पत्र आफूले पत्रकारका सामु भनेको पीडित महिलाको भनाइ छ। उक्त भिडियोका सन्दर्भमा त्यतिबेला प्रहरीको साइबर ब्युरोमा मुद्दा दर्ता गरे सहमति भएको पनि उनले बताएकी छन्। त्यतिबेला गुलाबजङ शाहले म लगायत मेरो परिवारलाई फोन, फेसबुक सबैतिर ब्लक गरी मलाई जिल्ला कमिटी सदस्यबाट हटाएका थिए, उनले भनेकी छन्। अध्यक्ष शाहले अरूलाई पनि गलत नजरले हेर्ने गरेकाले यथाशीघ्र न्यायका निम्ति अपिल गरेकी छन्। उनले मलाई जस्तै सल्यानमा पार्टीभित्रका अरू दिदीबहिनीलाई गलत नजरबाट हेर्ने, मैले भनेको मानेपछि संसद पालिकामा टिकट दिलाउँछु भनेर प्रलोभन पनि दिने गरिरहेका छन्, उनले भनेकी छन्। न्यायका लागि विगत 3 वर्षदेखि सल्यानका पार्टीका नेताहरू लगायत स्थायी कमिटी सदस्य यामलाल कँडेललाई समेत फोन गरे, तर कसैले पनि सहयोग गर्ने अवस्था रहेन। सहयोग गर्न चाहेकाहरू पनि गुलाबजङ शाहको डर धम्कीले गर्दा कोही खुलेर बोल्न समेत सकेनन्, जसका कारण मैले आफै अब अन्त्यमा एकपटक अध्यक्ष हामी सबैका रक्षक केपी ओलीले मात्रै मलाई न्याय दिलाउनुहुन्छ भन्ने विश्वासका साथ यो निवेदन पेश गरेको छु। पटक पटक शाहसँग जोडिएर आउने भिडियोले पार्टी र आफ्नो इज्जत गइरहेको उनले बताएकी छन्। यसै विषयले म विवाहित एक नारी मान्छे न घर न माइत जाने अवस्था छ। यो विषय छानबिन गरी निज नैतिक पतन भएका नेता गुलाबजङ शाहलाई कारबाही गरी सल्यान जिल्ला तथा कर्णाली प्रदेशमा एमालेलाई बलियो बनाउन समेत म अनुरोध।
गर्छु। पार्टीको प्रमुख भएर उसले गरेका अन्याय अत्याचारको स्वतन्त्र छानबिन गरी कडाभन्दा कडा कारबाही गर्न अनुरोध गर्छु, उनले भनेकी छन्। यता प्रदेश अध्यक्ष शाहले भने पुरानो भिडियोलाई लिएर इस्यु बनाइएको दावी गरेका छन्। उनले उजुरीमा परे जस्तो विषय नभएको प्रतिक्रिया दिएका छन्। उनले सो घटनाका सन्दर्भमा पार्टी अनुशासन आयोगले आफूलाई सोधपुछ गरेको भने स्वीकार गरेका छन्। विषय आएपछि एमाले जस्तो पार्टीले सोधपुछ गर्ने नै भयो, तर पुरानो भिडियोको विषय हो, नयाँ कुरा केही पनि होइन, उनले भनेका छन्। मुलुक सङ्घीय संरचना गएपछि गठन भएको कोशी प्रदेशमा 550 किलोमिटर सडक कालोपत्रे भएको छ। भौतिक पूर्वाधार यातायात मन्त्रालयमा आयोजित वार्षिक प्रगति समीक्षा कार्यक्रममा प्रदेशभर 550 किलोमिटर सडक कालोपत्रे भएको जानकारी दिएको हो। कोशी प्रदेश भौतिक पूर्वाधार विकास मन्त्रालयले आर्थिक वर्ष 2075-76 यता हालसम्म प्रदेशका 14 जिल्लाका सदरमुकामसम्म पहुँच पुग्ने गरी सडक निर्माण गरिसकेको जनाएको छ। मन्त्रालयले आर्थिक वर्ष 2080-81मा 126 किलोमिटर सडक कालोपत्रे गरेको छ। त्यसभन्दा अघिल्लो आर्थिक वर्षमा 206 किलोमिटर सडक पिच गरेको मन्त्रालयले 2078-79मा 98, 2077-78मा 40, 76-77मा 52 र 75-76मा 26 किलोमिटर सडक कालोपत्रे गरिएको मन्त्रालयका सचिव अशोक कुमार शाहले बताउनुभयो। 6 वर्षको अवधिमा मन्त्रालयले 1413 किलोमिटर ग्राभेल सडक निर्माण गरेको छ भने 384 किलोमिटर ट्र्याक खोलेको छ। अवैध रूपमा अन्तर्राष्ट्रिय आगमन कल बाइपास भिओआइपी सञ्चालन गरेको अभियोगमा दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। लिसङको पाखर गाउँपालिका 5 घर भई काठमाडौँ वनस्थली बस्ने 40 वर्षीय भूपेन्द्र श्रेष्ठ र झापा गौरीगञ्ज गाउँपालिका 4 घर भई काठमाडौँ कप्पन बस्ने 24 वर्षीय खुमप्रसाद गिरी रहेका छन्। अनुमति नलिई गैरकानुनी रूपमा भिआइपी सञ्चालन गरिरहेको भन्ने सूचनाको आधारमा नेपाल टेलिकम र एनसेल प्रणाली समेतको प्राविधिक सहयोग र समन्वयमा केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीबाट खटिएको टोलीले उनीहरूलाई पक्राउ गरेको हो। गण्डकी प्रदेशका भौतिक पूर्वाधार मन्त्री दीपक मनाङ्गेले राइड सेयरिङलाई वैध बनाउने कार्यविधि खारेज गर्नुपर्ने ट्याक्सी व्यवसायीको माग पूरा गर्न नसक्ने बताउनु भएको छ। मन्त्रालयले राइड सेयरिङलाई वैध बनाउने कार्यविधि ल्याएपछि असन्तुष्ट बनेका ट्याक्सी व्यवसायीले बिहिबार 48 घन्टे अल्टिमेटम दिएका थिए। शुक्रबार राइड सेयरिङमा सवारी चलाउनेहरू मन्त्री मनाङ्गेलाई भेट्न गएका थिए। त्यसक्रममा मन्त्रीले ट्याक्सी व्यवसायीले सेवा रोके निशुल्क सेवा दिन आग्रह गर्नुभयो। त्यसक्रममा सञ्चारकर्मीसँग कुराकानी गर्दै मन्त्री मनाङ्गेले ट्याक्सी व्यवसायीको माग पूरा हुन नसक्ने बताउनुभयो। ट्याक्सी व्यवसायीले दिएको अल्टिमेटम 24 घण्टा बाँकी छ, के गर्नुहुन्छ भन्ने प्रश्नमा भौतिक पूर्वाधार मन्त्री मनाङ्गेले भन्नुभयो, 24 घण्टामा अलिअलि रक्सी खान्छु, सुत्छु, मैले उसको कुरा मान्दिनँ, यो त ब्ल्याकमेलिङ जस्तो भयो, उहाँले भन्नुभयो। पछिल्लो समय राइड सेयरिङ विश्वकीय अभ्यास बनेको छ। यस्तो समयमा पोखरामा भने ट्याक्सी व्यवसायीहरूले राइड सेयरिङलाई वैध बनाउन नहुने भन्दै लबिङ सुरु गरेका छन्। बाढी नियन्त्रणका लागि ग्याबिन वाल लगाउन जेसिबी उपलब्ध नगराएको भन्दै किसानहरूले गोर्खा नगरपालिकाको कार्यालय परिसरमा रोपाइँ गरेका छन्। गोर्खा नगरपालिका 3 र 5 का किसानले विरोध स्वरूप शुक्रबार दिउँसो कार्यालय परिसरमा रोपाइँ गरेका हुन्। गत असार 27 गते बेनी खोलामा आएको बाढी पसेर करिब 150 रोपनी क्षेत्रफलको धान खेती बगायो। खिलबहादुर कुमारले भन्नुभयो, त्यहाँ ग्याबिन जाली भर्न फाउन्डेसन खन्ने कामका लागि नगरपालिकासँग मेसिन माग्दा आलटाल गरेपछि विरोधमा उत्रिन बाध्य भएका हौँ। खोलामा आएको बाढीका कारण 19वटा कुलोमा क्षति समेत पुगेको उहाँले बताउनुभयो। अहिले फेरि बिउ जमाएका छौँ। 1 फिट मात्र खोला बढ्यो भने खेत मात्र होइन पुरै बस्तीमै बाढी पस्छ, त्यसैले पनि त्यहाँ ग्याबिन वाल लगाउनु आवश्यक छ, कुमारले भन्नुभएको छ। उहाँका अनुसार बाढीले धान खेतीमा क्षति पुर्याएपछि कृषि र सिँचाइ कार्यालयले 40 थान ग्याबिन जाली र 12 थान पाइप उपलब्ध गराएको थियो। मेयरले जेसिबी उपलब्ध गराउने आश्वासन दिनुभएको थियो, तर पटक पटक आश्वासन मात्र पाएको भन्दै उनीहरूले आक्रोश व्यक्त गरेका छन्। नेपालले घरेलु मैदानमा आयोजना हुने कावा वुमन्स नेसन्स भलिबल लिगको उद्घाटन खेलमा श्रीलङ्का विरुद्ध चुनौती प्रस्तुत गर्ने भएको छ। प्रतियोगिताको तयारी पूरा भएको जानकारी दिँदै खेल तालिका पनि सार्वजनिक गरेको छ। आगामी साउन 17 गतेदेखि सुरु हुने काबा वुमन्स नेसन्स कपमा नेपालसहित 5 राष्ट्र श्रीलङ्का, इरान, भारत र मालदिप्सले प्रतिस्पर्धा गर्दैछन्। नेपालले यो प्रतियोगिताका लागि रसियासँग घरेलु मैदानमा नै 2 मैत्रीपूर्ण खेल खेलेको थियो। यद्यपि नेपालले कुनै पनि सेट जित्न सकेन। पत्रकार सम्मेलनमा सङ्घले प्रतियोगिताका लागि सम्पूर्ण तयारी पूरा भएको जानकारी दिएको छ। अबको क्रममा मौद्रिक नीति सम्बन्धी प्रसङ्ग। अर्थतन्त्रका बाह्य सूचकहरू बलियो बनिरहँदा गभर्नर महाप्रसाद अधिकारीले सार्वजनिक रूपमै राष्ट्र ब्याङ्कले लचिलो मौद्रिक नीतिलाई जोड दिने बताउँदै आउनुभएको थियो। मौद्रिक नीतिकै तयारीका क्रममा निजी क्षेत्रका प्रतिनिधिले पटक पटक भेट गर्दै सल्लाह र सुझाव दिँदा उहाँले अर्थतन्त्रलाई सबल बनाउने गरी मौद्रिक नीति आउने आश्वासन दिइरहनु भएको थियो। सोही अनुसार राष्ट्र ब्याङ्कले साउन 4 गते मौद्रिक नीति ल्याउने तयारी गरेको थियो, तर प्रधानमन्त्री केपी शर्मा ओलीका विकास सल्लाहकार युवराज खतिवड़ाको कारण रोकिन पुगेपछि यति उदार मौद्रिक नीति आउनेमा शङ्का थियो। यसैबीच शुक्रबार नेपाल राष्ट्र ब्याङ्कले गत वर्षभन्दा लचिलो मौद्रिक नीति ल्याएको छ।
नीतिप्रति अर्थमन्त्री विष्णु पौडेल पनि खुसी देखिनु भएको छ। पौडेलले अर्थतन्त्रका विद्यमान समस्या समाधानमा सहयोग पुग्ने मौद्रिक नीति आएको टिप्पणी गर्नुभएको छ। उहाँले उदार मौद्रिक नीतिमा गभर्नर र अर्थमन्त्रीको सोच मिलेको देखिएको छ। यसले उदार मौद्रिक नीतिमा गभर्नर र अर्थमन्त्रीको सोच मिलेको देखिएको छ। किन छ त उदार मौद्रिक नीति? राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाहरू, सेयर बजार लगानीकर्ता, व्यवसायी तथा निर्माण व्यवसायीलाई सहजीकरण गर्ने गरी मौद्रिक नीति जारी गरेको छ। गभर्नर अधिकारीका अनुसार आर्थिक वर्ष 2080-81 को 11 महिनाको वित्तीय अवस्थालाई आधार मान्दै खुकुलो नीति लिएको हो। यसअघि कर्जा प्रवाह अधिक भएको कोभिड सकिए लगतै मौद्रिक नीतिबाट कर्जा प्रवाहसँगै आयातलाई पनि कस्ने नीति लिएको केन्द्रीय ब्याङ्कले त्यसयता बिस्तारै लचिलो नीति लिँदै आएको छ। चालु आर्थिक वर्षको जेठ मसान्तसम्म ब्याङ्क तथा वित्तीय संस्थामा देखिएको अधिक तरलता, कर्जा प्रवाहमा देखिएको सुस्तता, ब्याङ्क तथा वित्तीय संस्थाको खराब कर्जा तथा निष्क्रिय कर्जाको बढ्दो रेसियो तथा पुँजी कोषको दबावमा परेका ब्याङ्कहरूलाई सहजीकरण गर्न ब्याङ्कले मौद्रिक औजार चलाएको देखिन्छ। यस्तै भुक्तानी रोकिएर धमाधम कालो सूचीमा पर्न थालेका निर्माण व्यवसायीलाई पनि मौद्रिक नीतिले आर्थिक स्थायित्वलाई जोड दिँदै गभर्नर महाप्रसाद अधिकारीले बजेटसँग मेल खाने गरी मौद्रिक नीति चलाउनु भएको छ। उहाँले 5 वर्ष कार्यकालको अन्तिम मौद्रिक नीतिमा सेयर लगानीकर्ता, ब्याङ्कर र व्यवसायीलाई खुसी बनाउने प्रयास गर्नुभएको छ। सबैभन्दा पहिलो ब्याङ्करलाई राहत। पुँजीकोष दबावका कारण कर्जा प्रवाहदेखि लाभांश वितरणसम्म गर्न नसकेका ब्याङ्करलाई चालु आर्थिक वर्षको मौद्रिक नीतिले राहत मिल्ने देखिएको छ। राष्ट्र ब्याङ्कले मौद्रिक नीति मार्फत 3 तहमा पुँजीकोषको दबावलाई खुकुलो बनाएको छ। त्यसअन्तर्गत असल कर्जामा गर्नुपर्ने विद्यमान 1.20% कर्जा नोक्सानी व्यवस्था घटाएर 1.10% मात्रै रकम छुट्याउन सकिने व्यवस्था गरेको हो। यसले कर्जा नोक्सानीका लागि छुट्याउने रकमलाई घटाएको छ। नोक्सानी व्यवस्थापनमा छुट्याउनु पर्ने रकमका कारण ब्याङ्करको नाफामा समेत असर परिरहेको थियो। यस्तै पुँजीकोष दबावलाई पनि कम गर्न रेगुलेटरी रिटेल पोर्टफोलियोको सीमालाई 2 करोडबाट बढाएर अधिकतम 2 करोड 50 लाख कायम गर्न सक्ने व्यवस्था गरेको छ। रेगुलेटरी रिटेल पोर्टफोलियोमा गणना हुने कर्जाको जोखिमभार 75% मात्र हुने गर्छ। यसले ब्याङ्कको पुँजीकोष दबावलाई कम गर्न सक्छ। यसअघि ब्याङ्करले 3 करोड रुपियाँसम्म कर्जालाई रेगुलेटरी रिटेल राख्न पाउने माग गर्दै आएका थिए। पुँजीको दबावलाई कम गर्ने हेतुसहित राष्ट्र ब्याङ्कले गत वर्षको मौद्रिक नीतिबाट 2 करोडसम्मको सीमा कायम गरेकोमा चालु आर्थिक वर्षमा थप बढाएर 2 करोड 50 लाखको सीमामा पुर्याएको छ। यो सँगै ब्याङ्करलाई राष्ट्र ब्याङ्कले अर्को सहुलियत पनि दिएको छ। बढ्दै गएको खराब कर्जा रेसियोले लाभांश वितरण गर्नै नसक्ने अवस्थामा पुगेका ब्याङ्करलाई निष्क्रिय कर्जा घटाउन सहजीकरण गरेको हो। राष्ट्र ब्याङ्कले मौद्रिक नीति मार्फत निष्क्रिय वर्गमा वर्गीकरण भएको कर्जा नियमित भइरहेको अवस्थामा 6 महिनापछि मात्र असल वर्गमा वर्गीकरण गर्न सकिने व्यवस्थालाई परिमार्जन गरी 6 महिनासम्म सूक्ष्म निगरानी वर्गमा वर्गीकरण गरी उक्त अवधिपछि मात्र असल कर्जामा वर्गीकरण गर्न सकिने व्यवस्था गरेको छ। यसले निष्क्रिय रहेको कर्जा ऋणीले तिर्न सुरु गरेकै समयबाट उक्त कर्जालाई सूक्ष्म निगरानीमा राख्दा ब्याङ्कको कुल निष्क्रिय कर्जाको रेसियोलाई घटाउन मद्दत पुग्छ। त्यस्तै ब्याङ्कसँगै यसपटकको मौद्रिक नीतिले निर्माण व्यवसायी तथा आयातकर्तालाई पनि नीतिगत सहजीकरण गरेको छ। मौद्रिक नीतिमार्फत गभर्नर अधिकारीले निर्माण व्यवसायले प्रभाव भएको कर्जाको सानो ब्याज तिर्ने अवधि 2081 मङ्सिर मसान्तसम्म पुर्याउनु भएको छ भने कर्जा सूचना सम्बन्धी अर्को व्यवस्था नभएसम्म चेक अनादर भएको आधारमा मात्र कालो सूचीमा समावेश गर्न नपाउने व्यवस्था गर्नुभएको छ। अधिकांश निर्माण व्यवसायीहरूले भुक्तानी नपाउँदा काम अगाडि बढाउन नसकेको तथा चेक बाउन्सले ब्याङ्किङ कारोबार रोकिँदा उद्योग नै सञ्चालन गर्न नसकेको गुनासो गर्दै आएका थिए। निर्माण क्षेत्रमा ठूलो रकम भुक्तानी हुने हुँदा बजारमा पैसा चलायमान हुन्छ। यस हिसाबले पनि निर्माण क्षेत्रलाई गभर्नर अधिकारीले थप सहुलियत दिनुभएको छ। गभर्नर अधिकारीले चेक अनादरलाई आधार मानेर कालो सूचीमा राख्ने तथा ब्याङ्किङ कारोबार पुनरावलोकन गर्ने बताउनु भएको छ। उहाँले चेक अनादरलाई कालो सूचीमा नराख्ने व्यवस्था गर्ने सङ्केत गर्नुभएको छ। त्यस्तै जोइन्ट भेन्चर जेबीमा संलग्न कुनै पनि जेबी पार्टनर कालो सूचीमा परेको कारण अन्य जेबी पार्टनरको ब्याङ्किङ काम कारबाहीमा असर नपर्ने व्यवस्था मिलाइने तथा नेपाल सरकारबाट निर्माण कार्यको म्याद नवीकरण भएमा ब्याङ्क तथा वित्तीय संस्थाबाट प्रदान भएको जमानत समेत नवीकरण हुन सक्ने व्यवस्था गरिएको छ। त्यस्तै निर्माण व्यवसायी मात्र होइन, आयातकर्ताप्रति पनि चालु आर्थिक वर्षको मौद्रिक नीति सकारात्मक बनेको छ। ड्राफ्ट टिटीको माध्यमबाट वस्तु आयात गर्दा उपलब्ध हुने सटै सुविधाको विद्यमान सीमालाई बढाएर 35,000बाट 50,000 अमेरिकी डलर पुर्याइएको छ। त्यस्तै डकुमेन्ट अगेन्स्ट पेमेन्टबाट गर्ने आयातको सीमा पनि 60,000बाट 1 लाख अमेरिकी डलर पुर्याइएको छ। यसले आयातकर्ताले वस्तु तथा सेवा आयातलाई बढाउन सहजीकरण गर्नेछ। यता सहुलियतपूर्ण कर्जामा पनि विभिन्न शीर्षकहरू थपेर व्यवसायलाई थप सहज बनाइएको छ। कृषिसहित त्यसका सहयोगी उद्योग, कृषि औजार उत्पादन, सूचना प्रविधि, पर्यटन लगायतका आन्तरिक उत्पादनसँग सम्बन्धित क्षेत्रहरू सहुलियत कर्जामा थपिने व्यवस्था गरिएको छ। यसअनुसार व्यवसायीले कम ब्याज दरमै कर्जाको सुविधा पाउनेछन्। यो बाहेक प्राइभेट इक्विटी र भेन्चर क्यापिटललाई पनि मौद्रिक नीतिले कालो सूचीमा पर्नबाट बचाएको छ। नीतिले भेन्चर क्यापिटल र इक्विटी कम्पनीले लगानी गरेको संस्था कालो सूचीमा परेको खण्डमा लगानीकर्ताको रूपमा रहेको यी कम्पनी कालो सूचीमा नपर्ने व्यवस्था गरिदिएको छ। यसबाट लगानीकर्तालाई पनि कालो सूचीमा राख्दै आइएको थियो। त्यस्तै संस्थागत सेयर लगानीकर्तालाई कर्जामा सहज, सेयर बजारलाई भने मौद्रिक नीतिले कर्जा मार्फत मात्रै छुन सक्छ। तसर्थ लगानीकर्तालाई प्रोत्साहन गर्ने गरी नै यसपटकको मौद्रिक नीति आएको छ। सेयर धितो कर्जामा संस्थागततर्फ लाग्दै आएको 20 करोडको सीमालाई गभर्नर अधिकारीले खारेज गरिदिनु भएको छ भने व्यक्तिगततर्फको सीमालाई यथावत नै राख्नु भएको छ। संस्थागत लगानीकर्तालाई प्रोत्साहन गर्दै कर्जाको सीमा खारेज गरिएको हो। व्यक्तिगत लगानीकर्तालाई सीमामा राख्दै संस्थागत लगानीकर्तालाई खुकुलो गरेर बजार सन्तुलित बनाउन खोजेको उहाँको भनाइ छ। सेयर धितो कर्जाको सीमालाई फुकुवा गर्दा कर्जा प्रवाहमा थप वृद्धि हुने नेपाल ब्याङ्कर्स सङ्घका अध्यक्ष सुनिल केसीको धारणा छ। चालु आर्थिक वर्षमा अपेक्षित कर्जाको 50% पनि कर्जा प्रवाह नभएको अवस्थामा मौद्रिक नीतिले कर्जा प्रवाहलाई सहज बनाउने उहाँको भनाइ छ। मार्जिन प्रकृतिको सेयर धितो कर्जाको 20 करोडको सीमा खारेज लगायत 2 करोड रुपियाँसम्मको कर्जा सीमालाई बढाएर 2 करोड 50 लाख रुपियाँ रेगुलेटरी रिटेल पोर्टफोलियोमा गणना गर्न पाउने व्यवस्थाले कर्जा प्रवाहलाई सहज बनाउने अपेक्षा छ। मौद्रिक नीतिबारे उहाँको भनाइ थियो। यता मौद्रिक नीतिले आर्थिक वर्ष 2081-82 को बजेट वक्तव्यमा भएका विभिन्न विषयको कार्यान्वयन गर्ने भएको छ, जसमा विदेश जानेलाई बिना धितो ऋण दिनेदेखि जोखिमयुक्त सहकारीबाट 5 लाखसम्म फिर्ता लिने विषय समेटिएको छ। नेपाल सरकारको 2081-82 को बजेट वक्तव्यमा उल्लेख भएअनुसार वैदेशिक रोजगारीमा जानेलाई बिना धितोमा ऋण उपलब्ध गराउने व्यवस्था पनि राष्ट्र ब्याङ्कले कार्यान्वयन गर्नेछ। बजेटमा नै समेटिएको समस्याग्रस्त सहकारीका सञ्चालक र एकाघरको परिवारको सदस्यको नाममा रहेको सम्पत्ति धितोको सुरक्षणमा 5 लाखसम्मका बचतकर्ता सदस्यको रकम फिर्ता गर्ने व्यवस्था कार्यान्वयन हुनेछ। बजेट वक्तव्यमा उल्लेख भएअनुसार युवामा उद्यमशीलता प्रवर्धन गर्न कर्जाको सहज र सरल पहुँच पुर्याउन सहजीकरण गर्ने बताइएको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले राष्ट्र ब्याङ्कले कर्जा विस्तारलाई सहज बनाउने गरी सकारात्मक मौद्रिक नीति ल्याएको धारणा व्यक्त गर्नुभएको छ। शुक्रबार नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको चालु आर्थिक वर्ष 2081-82 को मौद्रिक नीति सार्वजनिक गरे पश्चात न्युज एजेन्सी नेपालसँग प्रारम्भिक प्रतिक्रिया दिँदै यस्तो बताउनु भएको हो। उहाँले 12.5% को निजी क्षेत्रमा कर्जा विस्तार गर्ने लक्ष्य सकारात्मक रहेको बताउनुभयो। उहाँले निर्माण व्यवसायको समस्यालाई मौद्रिक नीति मार्फत सम्बोधन गरेको भन्दै मौद्रिक नीतिको स्वागत गर्नुभयो। उहाँले ब्याङ्कको असल कर्जा गणना गर्ने प्रक्रिया 6 महिनासम्म बनाउनु, ब्याङ्क तथा वित्तीय संस्थाबाट ऋणीहरूका लागि सहजीकरण गर्नु राम्रो पक्ष भएको बताउनुभयो। उहाँले विदेशी विनिमय सञ्चित 7 महिनाको आयात धान्न सक्ने लक्ष्य राखेको बताउनुभयो। उहाँले समग्रमा मौद्रिक नीति ब्याङ्कहरूको कर्जा विस्तार गराउने र माग बढाउन सहयोग पुग्ने देखिएको बताउनुभयो। अध्यक्ष ढकालले निजी क्षेत्रले उठाउँदै आएको चालु पुँजीगत मार्ग निर्देशन परिमार्जन गरिने व्यवस्था गर्नु सकारात्मक रहेको बताउनुभयो। उहाँले सेयर बजारमा संस्थागत कर्जाको सीमा खारिजीले लगानीको वातावरण बनेको बताउनुभयो। उहाँले मौद्रिक नीतिले महासंघले दिएका सुझावलाई थोरै भए पनि सम्बोधन गर्न खोजेको देखिएको उल्लेख गर्नुभयो। उहाँले मौद्रिक नीतिमा व्यवस्था भएका व्यवस्थाहरू सर्कुलरमा त्यही अनुसार आउन आवश्यक रहेको बताउनुभयो। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। पेरिस ओलम्पिक 2024 को औपचारिक सुरुवात भएको छ। 100 वर्षपछि ओलम्पिक पेरिस फर्किएको छ र यसपटक विगतको भन्दा फरक शैलीमा उद्घाटन समारोह भएको छ। उद्घाटन समारोह रङ्गशालामा नभएर पेरिस भएर बग्ने सेन नदीमा भएको थियो। विश्वभरका उत्कृष्ट खेलाडी जम्मा हुने खेल कुम्भ मेलामा 10,000 भन्दा बढी खेलाडीको सहभागिता रहेको छ। उद्घाटन समारोहमा नेपालबाट टेबल टेनिस खेलाडी सेन्टु श्रेष्ठ र जुडो खेलाडी मनिता श्रेष्ठ प्रधानले नेपालको झन्डा बोक्नु भएको थियो। अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीले लैङ्गिक समानता बनाउन टोकियो ओलम्पिक 2020 देखि हरेक देशबाट समान एक महिला र पुरुष खेलाडीले झन्डा बोक्ने निर्णय गरेको थियो। विश्वका 206 राष्ट्रका 10,000 भन्दा बढी खेलाडीले पेरिस ओलम्पिकमा प्रतिस्पर्धा गर्नेछन्। उनीहरूले 32 खेलको 229 इभेन्टमा प्रतिस्पर्धा गर्नेछन्। ब्रेक डान्सले पेरिस ओलम्पिक मार्फत ओलम्पिकमा डेब्यू गरेको छ। त्यस्तै खेलाडीहरूले डुङ्गामा चढेर मार्च पास गरेका छन्। नेपाली खेलाडीहरूले नेपालबाट विभिन्न 6 खेलका 7 खेलाडीले आफ्नो चुनौती प्रस्तुत गर्नेछन्। एथलेटिक्सकी सन्तोषी श्रेष्ठ, पौडीकी एलेक्जेन्डर शाह, डुवाना लामा, ब्याडमिन्टनका प्रिन्स दाहाल र सुटिङकी सुस्मिता नेपालले पनि पेरिस ओलम्पिकमा सहभागिता जनाउनु भएको छ। पौडीका एलेक्जेन्डर बाहेक बाँकी 6 खेलाडी पहिलोपटक ओलम्पिक खेल्दै हुनुहुन्छ। यसमा पनि ब्याडमिन्टन र टेबल टेनिसबाट पहिलोपटक नेपाली खेलाडीले ओलम्पिकमा प्रतिस्पर्धा गर्दैछन्। नेपाली खेलाडीको प्रतिस्पर्धा आजदेखि सुरु हुनेछ। सुरुको 5 दिनमै नेपालका 6 खेलाडीको प्रतिस्पर्धा भइसक्नेछ। एथलेटिक्स खेलाडी सन्तोषी श्रेष्ठको प्रतिस्पर्धा पनि अन्तिम दिन अर्थात् अगस्त 19मा हुनेछ।
ओलम्पिक खेल उद्घाटन समारोहको केही घण्टा अगाडि हिजो फ्रान्समा हाई स्पिड रेल सेवा अवरुद्ध भएको छ। फ्रान्सिस रेल कम्पनीका अनुसार पेरिसको पश्चिम, उत्तर र पूर्वतर्फ हाई स्पिड लाइनमा क्षति पुर्याइएको छ। उसका अनुसार रेल लाइनमा क्षति पुर्याउन जानी बुझी आगो लगाइएको हो। कम्पनीले रेल स्टेसनतर्फ नआउन र सम्भव भए केही घण्टाका लागि यात्रा सार्न आग्रह गरेको थियो। फ्रान्सका यातायात मन्त्रीले यसलाई आपराधिक कृत्य भनेका छन् र यसको निन्दा गरेका छन्। दिगो विकासका लागि कार्बन बजार प्रवर्धन गर्न अफ्रिकाले आग्रह गरेको छ। हरितगृह ग्यास उत्सर्जन कम गर्न र यसको हरित अर्थतन्त्र विकासका लागि थप वित्त परिचालन गर्न द्रुत उपायको रूपमा कार्बन व्यापारलाई प्रवर्धन गर्न जोड दिएको हो। इथियोपियाको राजधानी अदिस अबाबामा रहेको एयुको मुख्यालयमा कार्बन बजार सम्बन्धी अफ्रिका बहु स्टेक होल्डर सम्मेलनमा उक्त टिप्पणी गरिएको हो। नाइजेरियाको केन्द्रीय ब्याङ्कले सबैभन्दा बढी जनसङ्ख्या भएको अफ्रिकी देशमा मौद्रिक नीति दरलाई 50 आधार बिन्दुले बढाएर 26.75% पुर्याएको छ। ब्याजदर 26.25%मा पुर्याएको 2 महिनापछि आएको यो कदम घर परिवार र स्थानीय व्यवसायमा बढ्दो मूल्यको प्रभावलाई ध्यानमा राखेर गरिएको र मुद्रास्फीतिलाई नियन्त्रणमा ल्याउनका लागि आवश्यक उपायमध्ये एक रहेको बताइएको छ। वर्षको सुरुवातदेखि नाइजेरियाको शीर्ष ब्याङ्कले लगातार ब्याजदर बढाएको छ, जुन देशको निरन्तर मुद्रास्फीति दरलाई नियन्त्रण गर्ने उपायहरूमध्ये एक रहेको बताइएको छ। अप्रिल 2023मा सुरु भएको सुडानी सशस्त्र बल र अर्धसैनिक ऱ्यापिड सपोर्ट फोर्स बीचको लामो झडपका कारण पश्चिम कार्डोफानका सबै स्वास्थ्य संस्थाले काम गर्न छाडेका छन्। सुडानको नेसनल सेन्टर फर ओन्कोलोजी उपचारका निर्देशक डाफाल्ला ओमेरका अनुसार युद्धका कारण सुडानले खार्तुम र गेजिरा राज्यमा रहेका 5वटै रेडियोथेरापी उपकरणहरू गुमाएको छ। सुडानका अस्पतालहरू क्यान्सर औषधिको अभावबाट ग्रस्त छन्। डब्ल्युएचओले जुन 18मा प्रकाशित प्रतिवेदनमा देशका झन्डै 1 करोड 50 लाख मानिसलाई तत्काल जीवन बचाउने स्वास्थ्य सेवाको आवश्यकता पर्ने अनुमान गरेको छ। बङ्गलादेशकै प्रधानमन्त्री शेख हसिना एउटा रेल स्टेसनमा सुकसुकाउँदै रोएको फोटो सार्वजनिक भएको छ। सरकार विरोधी प्रदर्शनमा रेल स्टेसन ध्वस्त बनाएपछि उनी रोएकी थिइन्। उनको यो रुवाईलाई धेरैले गोहीको आँसु भनेर टिप्पणी गरेका छन्। सरकारी क्षेत्रका जागिरमा स्वतन्त्रता सेनानीका सन्तानलाई आरक्षण दिइने व्यवस्थाको विरोधमा देशभर भएको हिंसात्मक प्रदर्शनमा प्रहरी र विश्वविद्यालयका विद्यार्थीहरूबीच भएको झडपमा बङ्गलादेशमा हालै कम्तीमा 150 जनाको मृत्यु भएको थियो। सुरक्षा बलले अत्याधिक बल प्रयोग गर्दा उच्च सङ्ख्यामा विद्यार्थीको मृत्यु भएको थियो, जसलाई शेख हसिनाले गरेको हत्या भनिरहेका छन्। मारिनेहरूमा केही प्रहरीहरू पनि छन्। प्रदर्शनकारीहरूले आरक्षण खारेज गर्न सरकारसँग माग गरिरहेका छन्। यही बीच मेट्रो स्टेसन ध्वस्त भएको देखेर उनी रोएको सरकारी समाचारमा उल्लेख छ। विरोध प्रदर्शनमा मृत्यु भएका विद्यार्थी र तिनका परिवारप्रति यही स्तरको समवेदना नदेखाएको आरोप हसिनामाथि लगाएका छन्। बिहिबार मिरपुर सहरमा मेट्रो रेल स्टेसनमा भएको क्षति हेर्न हसिना त्यहाँ पुगेको बेला सो फोटो खिचिएको बताइएको छ। स्टेसनमा टिकट भेन्डिङ मेसिन र सिग्नल नियन्त्रण स्टेसन ध्वस्त भएका छन्। फोटोमा हसिना रिसाएकी अनि टिस्युले आँखा पुछिरहेको देखिन्छ। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले बिहान उठ्ने बित्तिकै तल्लो कम्मर दुख्नुको कारण के हो, यो सम्बन्धी जानकारी लिएर आएका छौँ। प्रायःजसो बुढौली उमेरमा हड्डीको घनत्व कम हुँदै जान्छ, जसकारण हाड जोर्नी कमजोर हुँदै गई ढाड तथा कम्मर दुख्ने सम्भावना हुन्छ। तर आजभोलि उमेर नपुग्दै कम्मर दुख्ने समस्या लिएर अस्पताल आउनेको सङ्ख्या बढ्दो छ। धेरै काम र कसरत गरेपछि कहिलेकाहीँ कम्मर दुख्नु सामान्य हो, तर कतिपय अवस्थामा रातभरको सुताइपछि बिहान उठ्दा कम्मर दुखिरहेको हुन सक्छ। दिनौँ जसो बिहान उठ्दा कम्मर बढी दुखेको अनुभव हुन्छ भने पक्कै कुनै समस्याका कारण हुन सक्छ। के कारणले बिहान उठ्दा कम्मर दुख्छ त? बिहान ढाड तथा कम्मर दुख्नुमा सामान्यदेखि जटिल कारण हुन सक्छ। सबैभन्दा पहिलो सामान्य कारण। सामान्य कारणमा सुताइ नमिल्नु, कुनै आसनमा र घोप्टो परेर सुत्नेहरूमा बिहान उठ्दा कम्मर दुख्ने सम्भावना बढी हुन्छ, किनकि यसरी सुत्दा कम्मर तथा मेरुदण्डमा बढी भार पर्छ, जसकारण बिहान उठ्दा दुख्न सक्छ। त्यस्तै डसनाको समस्या। कम्मर दुखाइको समस्याको अर्को कारण कस्तो डसनाको प्रयोग भइरहेको छ भन्ने हो। त्यसमा भर पर्छ। धेरै कडा, धेरै लचकदार तथा अत्याधिक पुरानो भएर बिग्रेको डसनामा सुत्दा बिहान कम्मर दुख्न सक्छ। त्यस्तै गर्भवती महिला। गर्भवती महिलाको शरीरमा यसै पनि हर्मोनको परिवर्तनले गर्दा शरीर अन्य बेलाभन्दा नरम भएको हुन्छ। त्यसबेला पेटको आकार बढ्नु, पेटको गोलाइको तालमेल नमिल्दा त्यसको असर ढाड तथा मेरुदण्डमा पर्न सक्छ र कम्मर दुख्न सक्छ। यो समयमा शारीरिक सक्रियता पनि घटेको हुन्छ, जसकारण पनि बिहान उठ्दा कम्मर दुख्न सक्छ। त्यस्तै निन्द्रामा समस्या। शरीरलाई आराम चाहिन्छ, त्यसका लागि निन्द्रा आवश्यक छ। यदि राम्रोसँग निन्द्रा नपुग्ने, बेला बेलामा बिउजिने र निन्द्रा नै नलाग्ने समस्या भयो भने शरीरले पूर्ण रूपमा आराम पाउँदैन। नतिजा बिहान उठ्दा कम्मर मात्र होइन, सम्पूर्ण शरीर दुखिरहेको हुन सक्छ। अब स्वास्थ्य समस्याका कारण।
सबैभन्दा पहिलो मांसपेशीको समस्या हामीमध्ये धेरैलाई लाग्न सक्छ। हड्डीको समस्याले मात्र ढाड र कम्मर दुख्छ, तर त्यस्तो पक्कै होइन। मांसपेशीमा समस्या हुँदा पनि ढाड दुखाइ हुन सक्छ। मांसपेशी लचिलो हुनुपर्छ। यदि मांसपेशी कडा हुँदै जानु वा कमजोर भयो भने सुतेको बेलामा र बिहान उठ्दा कम्मर दुख्न सक्छ। यस्तै लामो समयसम्म एकै स्थानमा बस्नु, बसेर घन्टौँसम्म कार्यालयमा काम गर्नु, बाइक स्कुटर चलाउनु, शारीरिक व्यायाम पटक्कै नगर्नेहरूमा गर्नेमा भन्दा मांसपेशी कडा हुन सक्छ, जसकारण पनि बिहान उठ्दा कम्मर दुखाइ अनुभव हुन सक्छ। अघिल्लो दिन कम्मरको प्रयोग बढी गरियो र कसरत बढी गरेमा पनि कम्मरमा भार परेर दुख्न सक्छ। जस्तो कि दिनभर उभियो र लामो यात्रा गर्दा, अत्याधिक धेरै लुगा धुँदा र खेतबारीमा निहुरिएर काम गर्नेमा पनि बिहान उठ्दा कम्मर दुख्न सक्छ। तर एक दिनको मात्र कामले प्रभाव परेको हो भने दुखाइ केही दिनपछि आफै हराउँछ। त्यस्तै मेरुदण्डको बाथ, विशेष गरी मेरुदण्डको बाथका कारण पनि बिहान पख कम्मर दुख्न सक्छ। यस्तोमा मेरुदण्डको भाग सुनिन्छ, जसको प्रभाव कम्मरमा पनि पर्ने हुँदा रातभर एकै प्रकृतिले सुत्दा शरीरको तल्लो भाग दुख्न सक्छ। त्यस्तै भिटामिन डीको कमी, हाडजोर्नी विकासमा भिटामिन डीको भूमिका हुन्छ। भिटामिन डीले हड्डीलाई बलियो पारेर राख्छ। यसको कमी हुँदा हड्डीको कडापन हराउँदै गई कमजोर हुँदै जान्छ। यो समस्या भए बिहान उठ्दा कम्मर दुखिरहेको अनुभव हुन सक्छ। यस्तै शरीरमा क्याल्सियमको कमीका कारण बिहान उठेपछि ढाड तथा कम्मर दुख्ने समस्या हुन सक्छ। महिला र पुरुषमा कसलाई बढी दुख्छ त? यो समस्या पुरुषमा भन्दा बढी महिलामा देखिन्छ। विश्व स्वास्थ्य सङ्गठन WHO का अनुसार पुरुषमा 38.5 र महिलामा 55.5% कम्मर दुख्ने समस्या हुन्छ। अब के गर्न सकिन्छ त? सबैभन्दा पहिलो बेडमा नै सामान्य कसरत गर्न सकिन्छ। सुताइको पोजिसन नमिलेर पनि कम्मर दुख्न सक्ने हुँदा पोजिसन बदलेर सुत्ने, घोप्टो परेर नसुत्ने, कोल्टे सुत्दा दुईवटा भुँडीको बिचमा तकिया राख्ने, उत्तानो सुत्दा घुँडा खुम्चाएर घुँडाको तल तकिया राखेर सुत्न सकिन्छ। डसना धेरै कडा वा धेरै लचकदार वा धेरै पुरानो डसना प्रयोग गर्नु हुँदैन। कम्मर दुखाइ हुँदा हट ब्यागले सेक्न सकिन्छ। नियमित रूपमा कसरत गर्नुपर्छ। भिटामिन डीको जाँच गराउनुपर्छ। माथि उल्लेखित उपायले पनि ठिक भएन वा एक महिनाभन्दा बढी लगातार दुखाइ भएमा हाडजोर्नी तथा नसा रोग विशेषज्ञको सल्लाह लिनुपर्छ, किनकि लामो समयसम्म कम्मरको दुखाइ हुनुमा त्यहाँको हड्डी खिँदै गएको पनि हुनसक्छ। त्यसैले छिटो उपचार गराउनुपर्छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।